हेलो एभ्रिवान, यो भिडियो चाहिँ फोर्थ भिडियो होइन। योभन्दा अगाडि चाहिँ मैले compiler design unit 3 syntax analysis भन्ने युनिटसित रिलेटेड तिनवटा भिडियो हालिसकेँ होइन। सो योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले सिन्ट्याक्स एनालाइसिस भनेको के हो होइन, अनि सिन्ट्याक्स एनालाइसिस भनेको के हो, डेरिभेसन भनेको के हो, अनि डेरिभेसनसित रिलेटेड एम्बिगुअस ग्रामर भनेको के हो, एम्बिगुअस कुनै पनि ग्रामर एम्बिगुअस हो कि नै भनेर कसरी फाइन्ड गर्ने अथवा प्रुभ गर्ने, अनि एम्बिगुअस ग्रामरलाई नन एम्बिगुअस ग्रामरमा कसरी कन्भर्ट गर्ने त्यो, अनि लेफ्ट रिकर्सन, इमिडिएट लेफ्ट रिकर्सन अनि नन इमिडिएट लेफ्ट रिकर्सनलाई कसरी हटाउने, त्यो सब मैले एक्सप्लेन गरिदिएको छु होइन योभन्दा अगाडिको तिनवटा भिडियोमा। यस्तै अर्डरमा जसरी नोटहरूमा जस्तो आइरहेछ नि त्यस्तै अर्डरमा मैले एक्सप्लेन गरिदिएको छु। अगर कसैले आउँदैन भने, योबाट कुनै पनि टपिक आउँदैन भने तिमीहरूले त्यो भिडियो हेर्न सक्छ होइन। अनि यो नोट अगर तिमीहरूलाई यो नोट चाहिन्छ भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा म ड्राइभ फोल्डरको लिङ्क हालिदिन्छु, त्यहाँदेखि तिमीहरूले यो नोट एक्सेस गर्न सक्छौ होइन। सो अब ढिला नगरिकन यो भिडियोमा चाहिँ म लेफ्ट फ्याक्टरिङ मात्र बताउँछु होइन, लेफ्ट फ्याक्टरिङ कसरी हुन्छ भनेर, किनकि सानो सानो भिडियो बनाउँछु, सानो सानो एक एक टपिकको भिडियो एक्सप्लेन गरेर हालिदिन्छु, किनकि यो धेरै लामो भिडियो भएपछि कसै हेर्ने मन पनि लाग्दैन होइन तिमीहरूलाई, सो जिगज्याग हुन्छ। सो म लेफ्ट फ्याक्टरिङ यहाँसम्म बताउँछु होइन, अनि यो पछिको भिडियोमा चाहिँ फर्स्ट कसरी क्यालकुलेट गर्छन् त्यो बताउँछु, अनि त्यो पछिको अर्को भिडियोमा फलो कसरी क्यालकुलेट गर्छ त्यो बताउँछु, अनि त्यो पछि हाम्रो टाइप्स अफ पार्सर हुन्छ, हरेक पार्सरको एक एक अलग अलग भिडियो आउँछ, टेन्सन नलिऊ। सो फर्स्टमा हाम्रो लेफ्ट फ्याक्टरिङ भनेको के हो होइन, योभन्दा अगाडि सबै भइसक्यो। लेफ्ट फ्याक्टरिङ भन्नाले के हो भन्दाखेरि a grammar that consist of production rule of type A अनि alpha beta 1, alpha beta 2, alpha beta 2 अनि गामा, मतलब यो गामा मतलब के पनि हुनसक्छ, पछि यो गामाको मतलब एप्सलन पनि हुनसक्छ, के पनि हुनसक्छ, गामालाई माइन्ड नगर न। Such alpha is prefix is alpha prefix is common as shown above भने यसको मतलब के हो भन्दाखेरि कुनै पनि प्रोडक्सन रुल, कुनै पनि ग्रामरमा हाम्रो यस्तो टाइपको प्रोडक्सन रुल छ भने चाहिँ के alpha beta 1, alpha beta 2 dot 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 alpha beta and gamma. So यहाँ पनि अल्फा कमन छ, यहाँ पनि अल्फा कमन छ, यहाँ पनि मतलब त्यस्तो प्रोडक्सन रुल जम्मा कमन टर्महरू छन् नि, त्यो कमन टर्महरू छन् भने अगाडितिर हुनु पऱ्यो, फेरि कमन टर्म अगाडि मात्र हुनु पऱ्यो। अघि मलाई एउटा साथीले सोधिरहेको थियो होइन, यसरी एसए बिएसमा यहाँनिर एसको कमन कि निकालेर भनेर सोधिरहेको थियो, यस्तो होइन कि एस र एस त दुइटै ठाउँमा, यहाँ पनि कमन छ, यहाँ पनि कमन छ, बट यहाँ एस प्रिफिक्समा छ, यहाँ एक्स सफिक्समा छ नि, त्यस्तो नै प्रिफिक्समा मात्र कमन हुनु पऱ्यो, फेरि प्रिफिक्स मतलब अगाडितिर के अगाडितिर मात्र कमन हुनु पऱ्यो, कमन छ भने चाहिँ अगाडितिर हुनु पऱ्यो, नत्र हुनै भएन। बुझ्यो कि नै मैले के भने? सो प्रिफिक्समा कमन छ भने चाहिँ त्यस्तो टाइपको ग्रामरलाई के भनिन्छ हामीले लेफ्ट फ्याक्टरिङ ग्रामर भनिन्छ कि। I hope तिमीले बुझ्यो होला, तिमीहरूले डेफिनेसन यहाँबाट पढ्न सक्छौ होइन। सो त्यो भयो such grammar is left factoring grammar भन्यो। अनि त्यसपछि लेफ्ट फ्याक्टरी हामीले त्यो कुनै पनि पार्सरलाई हामीले त्यसरी दिन त्यो ग्रामर दिनुभन्दा अगाडि हामीले त्यो लेफ्ट फ्याक्टरिङ हामीले रिमुभ गर्नुपर्छ क्या। लाइक यहाँ हामीसँग लेफ्ट फ्याक्टरिङ आएको, लेफ्ट फ्याक्टरिङ छैन, तर लेफ्ट फ्याक्टरिङ हामीले रिमुभ गर्नुपर्छ कि यसरी लेफ्ट फ्याक्टरिङ ग्रामरलाई दिनुभन्दा अगाडि हामीले लेफ्ट फ्याक्टरिङ हटाउनुपर्छ, किनकि अप्ठ्यारो हुन्छ पार्सरलाई कुन कुन प्रोडक्सन रुललाई सिलेक्ट गर्ने भनेर पछि अप्ठ्यारो हुन्छ कि गाह्रो हुन्छ। सो त्यसको त्यो प्रोडक्सन रुल कुन सिलेक्ट गर्ने त्यो गाह्रो नहोस् पार्सरलाई भनेर सो हामीले लेफ्ट फ्याक्टरिङ अगाडि नै रिमुभ गर्नुपर्छ। बुझ्यो मैले के भने? I hope सबले बुझ्यो होला। Left factoring should be remove from grammar because of the following reason. अब रिजनहरू पनि छन्, त्यही रिजन हो मैले अहिले जो एक्सप्लेन गरेँ त्यही हो, बट मेन मोटिभ त्यही हो, बट अरू reason the parser can precisely choose the correct production rule with just with one look ahead भने नि, जसरी तिमीहरूसँग यस्तो छ A produces A A B C छ होइन, अनि यहाँनिर क्यापिटल बी, अनि यहाँनिर ए ए अनि ए अनि यहाँनिर एस डी छ होइन, एस डी छ। अब तिमीहरूको अगाडि फर्स्टमा त तिमीहरूको इनपुट स्ट्रिङमा के छ भन्दाखेरि ए ए ए ए ए ए यहाँनिर के होला, एन्ड let suppose यहाँनिर के छ भन्दाखेरि let suppose यहाँनिर डी अनि यहाँनिर डी अनि यहाँनिर यो स्मल लेटर सी हो, यो स्मल लेटर सी हो है, स्मल लेटर सी हो, यहाँनिर सी छ, सी छ नि। Let suppose हामीसँग यस्तो इनपुट स्ट्रिङ छ, हामीसँग यस्तो ग्रामर छ होइन, यस्तो ग्रामर छ, यस्तो इनपुट स्ट्रिङ छ। अब यो इनपुट स्ट्रिङको फर्स्ट यो मतलब लुक यहाँ के छ, लुक हेडमा जस्ट वान लुक हेड भनेर चाहिँ एक लुक हेड मतलब एक सिम्बल मात्रै हेरेर कुन प्रोडक्सन रुल युज गर्ने भनेर थाहा हुनु पऱ्यो क्या पार्सरलाई, बुझ्यो कि मैले के भने? सो अब हेर एक सिम्बल हेर्छ, यहाँ एक सिम्बल दुइटै ठाउँ सेम छ। अब यो इनपुट स्ट्रिङको लागि अब यो प्रोडक्सन रुल युज गर्ने ए प्रोड्युस एबिसी युज गर्ने कि एएबिएसटी युज गर्ने त्यो थाहा छैन नि त पार्सरलाई, थाहा छैन नि त, किनकि यहाँ पनि सेम छ, यहाँ पनि सेम छ। सो यहाँ यो अब ए फर्स्टवाला फर्स्ट लुक हेडले त काम गरेन, अब सेकेन्डमा हेर्छ, यहाँ पनि हेर्छ, यहाँ पनि सेम छ, ए यहाँ पनि सेम छ, यहाँ पनि ए, अब यिन दुइटैबाट को रुल युज गर्ने थाहा छैन। अब फेरि बी युज गर्छ, बी यहाँ एस छ, फेरि अब कन्फ्युज हुन्छ क्या पार्सरलाई यसरी, किनकि दुईवटा सेम भइहाल्यो, फेरि यहाँ सीमा जाने भयो, तिन तिन हेर्नु पऱ्यो, कति बेला तिन हेरेर पनि हुँदैन, यहाँ अहिले दुई दुई हेऱ्यो, टाइम वेस्ट भयो नि त पार्सरको, अनि एफिसियन्ट नै भएन त्यो। तबै हामीले यो अगाडिको यो जो कमन छ नि, यो कमनलाई पछि निकालिदिन्छौँ कि लेफ्ट फ्याक्ट्रीमा। लेफ्ट फ्याक्ट्रीमा त्यो कमन यसरी निकाल्छौँ। अहिले कसरी निकाल्छ त्यो अहिले बताउँछु, बट बुझ्यो नि मैले के भने, किनकि हामीलाई यस्तो टाइपको स्ट्रिङ छ, यस्तो टाइपको स्ट्रिङ छ, अनि हामीसँग यस्तो टाइपको ग्रामर छ भने चाहिँ, प्रोडक्सन रुलहरू छन् भने चाहिँ यो प्रोडक्सन रुल युज गर्ने कि यो प्रोडक्सन रुल युज गर्ने कि थाहा हुँदैन नि त त्यो पार्सरलाई त्यो। सो त्यसको लागि चाहिँ हामीले लेफ्ट फ्याक्टरिङलाई हटाउनुपर्छ क्या। अनि it simplifies parsing LL1 parsers, LL1 पार्सरलाई simplifies गर्छ क्या यसले यो लेफ्ट फ्याक्टरिङ हटाएपछि। It avoids the confusion where a common prefix makes it hard to decide which rule to apply. मैले भनिसकेँ, कमन प्रिफिक्स छ, यहाँ कमन प्रिफिक्स छ। अब यहाँ पनि तिनटै ठाउँमा कमन छ। अब कुन प्रिफिक्स, कुन प्रोडक्सन रुल युज गर्ने, सबैको कमन छ, अब कुन प्रोडक्सन रुल युज गर्ने, कन्फ्युजन भयो भने त पार्सरलाई। सो त्यो कन्फ्युजनलाई हटाउने भयो कि यसले लेफ्ट फ्याक्टरिङ युज गरेपछि, लेफ्ट फ्याक्टरिङ रिमुभ गरेपछि। सो लेफ्ट फ्याक्टरिङ एलिमिनेसन। अब लेफ्ट फ्याक्टरिङ त हामीले पढ्यौँ कस्तो टाइपको लेफ्ट फ्याक्टरिङ हुन्छ। अब लेफ्ट फ्याक्टरिङ पढिसकेपछि लेफ्ट फ्याक्टरिङलाई रिमुभ पनि त गर्नु पऱ्यो। त्यो कसरी रिमुभ गर्छौँ त्यहाँबाट हामीले कन्सिडर यस्तो टाइपको ग्रामर छ तिम्रो, कन्सिडर ए अल्फा, मतलब सबै यो एले यो सबै प्रड्युस गर्छ कि एले यो सबै प्रड्युस गर्छ, अनि प्रड्युस गरेको सबैमा अल्फा कमन छ, गामामा छैन, गामामा अल्फा कमन छैन, बट यो बिटा एनसम्म सबैमा अल्फा कमन छ। सो त्यति बेला के गर्छौँ भन्दाखेरि यो जो कमन छ नि, यो कमन अल्फा जो कमन छ नि, कमनवालालाई निकालिदिन्छौँ क्या हामीले राइट साइडतिर, राइट साइडतिर निकालिदिन्छौँ। अनि जो बच्छ त्यो हामीले लेख्छौँ होइन, यसरी लेख्छौँ। अनि यो जो बच्छ नि, यसलाई यो जसले प्रड्युस गरेको थियो नि, यो एले प्रड्युस गरिरहेको छ भने चाहिँ यतिलाई हामीले के गर्छौँ भन्दाखेरि ए ड्यास भन्छौँ। यसको एक कम्प्लिमेन्टले यसको पावरमा एक डन्डा तान्छौँ, यसको पावरमा एक डन्डा तान्छौँ। कति कति बेला हामीले दुईवटा डन्डा पनि तान्नुपर्ने हुन्छ होइन, अब त्यो कसरी तान्छन् अहिले बताउँछु। बट एले प्रड्युस गरिरहेको छ नि, एले सबै प्रड्युस गरिरहेको छ भने ए प्रड्युसेस अल्फा लेख्ने, ए प्रड्युसेस अल्फा मात्र लेख्ने। अनि यहाँनिर के लेख्ने, यसलाई यो पुरैलाई यसैको कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिदिने क्या। त्यही कुरा यहाँ गरेछ हेर, ए लेखेछ अल्फाको अल्फा लेख्ने, अनि यो पुरै बिटा वान बिटा टू बिटा एनसम्मलाई यसैको कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिदिने, यसैको एक डन्डा तानिदिने माथितिर होइन, यसरी तान्ने। अनि त्यसपछि गामामा अल्फा कमन थिएन त गामाको गामा जस्ताको त्यस्तै आयो। अनि त्यसपछि हामीले यो के गरेछ भन्दाखेरि अनि हामीले यो ए कम्प्लिमेन्ट त हाम्रो युजरले हामीले आफैले दिएको भेरिएबल हो नि त, हामीले आफैले दिएको भेरिएबलको भ्याल्यु के हुने हो त, भ्याल्यु त हामीले पत्ता छैन नि त यसको ए कम्प्लिमेन्टको भ्याल्यु के हुने हो। सो ए कम्प्लिमेन्टको भ्याल्यु हामीले यो मानेको थियौँ। सो त्यही ए कम्प्लिमेन्ट प्रोड्युसेस यो जो हामीले कमन निकालेको थियौँ, जोबाट हामीले कमन निकालेको थियौँ अल्फालाई, त्यो बचेकोवालालाई ए कम्प्लिमेन्टले रिप्ले गरिदिने, प्रड्युस गरिदिने। बुझ्यो मैले के भने? यही हो फर्मुला, यति हो। कमन छ भने जो कमन छ त्यसलाई अगाडि ल्याउने, अनि जो कमन छैन त्यसलाई त्यो नन टर्मिनलको कम्प्लिमेन्ट निकालिदिने, कम्प्लिमेन्ट बनाइदिने, अनि तलतिर त्यो नन टर्मिनलको कम्प्लिमेन्ट प्रोड्युसेस जो कमन आएको थिएन त्यो निकालिदिने, जोबाट कमन निकालेको थियो त्यो लेखिदिने। बुझ्यौ? अलि योमा ध्यान दिएर हेरेपछि फर्मुला याद भइहाल्छ, इजी छ फर्मुला। अब त्यसपछि अब यहाँ हेर, अब हामी क्वेसनतिर लागौँ, एक्चुअल क्वेसनतिर। तिनवटा क्वेसन छ, तिनवटा क्वेसनमा सबैको कन्सेप्ट क्लियर भइहाल्छ। म एकचोटि रफमा क्वेसन लेख्छु। सो यस्तो भयो होइन, मैले यो क्वेसन यहाँ लेखिसकेँ होइन, यो क्वेसन मैले यहाँ लेखिसकेँ। यहाँनिर थोडा मिस्टेक भएको छ, यहाँनिर के भएको छ अहिले बताउँछु होइन, क्वेसन सोल्भ गर्दा गर्दै छु। सो अब यहाँनिर हामीले सोल्युसन लेख्ने, the grammar after removing left factoring, मतलब the grammar after elimination of left factoring भनेर यस्तै तिमीले लेख्न सक्छौ होइन, ल्याङ्ग्वेज तिमीले लेख्न सक्छौ। म डाइरेक्ट आन्सर लेख्छु। सो पहिला के गर्ने भन्दाखेरि पहिला म यो पुरैलाई सेम यस्ताको त्यस्तै लेख्छु होइन, यो रफ वर्क हो, म तिमीलाई यस्तै देखाएको छु, डाइरेक्ट तिमीले आन्सर लेख्ने हो रफमा, लास्टमा उतातिर गएर रफमा गएर तिमीले आन्सर लेख्ने, म तिमीलाई सोल्भ कसरी गर्ने त्यो बताइरहेको छु होइन। यो ए छ, यहाँ ए कसैमा कमन छैन भने यो त गामा जस्तै भइहाल्यो, यो म छोडिदिने, यसले हाइड गरिदिने। अब यहाँ हेर कमन के के छ, I common छ, I common छ, ई कमन छ, ई कमन छ, I common छ, I common छ, एस कमन छ, एस कमन छ, यति यामा कमन छ, यति यामा कमन छ, यतिको कमन बाहिर निकालिदिने तिमीहरूले। सो के गर्ने भन्दाखेरि S produces IEIS, IEIS, अनि यहाँनिर यो पुरै योबाट यो प्लेसबाट सबै पुरै बाहिर आएपछि यहाँनिर के बच्यो, एप्सलन बच्यो, एप्सलन। अनि यहाँनिरबाट यो पुरै बाहिर आएपछि IS मात्र बच्यो, यहाँनिर ए को ए। अब यो त पुरै यो त अल्फा जस्तो भइहाल्यो, कमन थियो नि कमन। अब यो जो यो कमन बचेको थिएन, यो भनेको हाम्रो ए कम्प्लिमेन्ट जस्तो भइहाल्यो। अब यहाँनिर एस छ भने ए कम्प्लिमेन्ट त लेख्न मिलेन, सो एस छ भने एस कम्प्लिमेन्ट लेखिदिने यसलाई, यो एस कम्प्लिमेन्ट भयो हाम्रो। सो अब यसलाई हामीले प्रोडक्सन एस कम्प्लिमेन्ट भयो नि, सो हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले लेख्नु पऱ्यो यसलाई। सो एस प्रोड्युसेस यो लेख्नु पऱ्यो। अब हाम्रो आन्सर एक्चुअल आन्सर अब लेख्नु पऱ्यो, एस प्रोड्युसेस यो IEIS, अनि यो पुरै एस यो पुरैलाई हामीले एस कम्प्लिमेन्ट बनायो भने एस कम्प्लिमेन्ट, अनि यो ए यति सक्यो हाम्रो सक्यो। अब हामीले एस कम्प्लिमेन्ट त हाम्रो अब हामीले आफूले सजिलोको लागि बनायो, अब मतलब आफूले नयाँ भेरिएबल क्रिएट गरे भने त हामीले, सो यसलाई डिफाइन पनि त गर्नु पऱ्यो। डिफाइन कसरी गर्ने, जसलाई हामीले मानेको थियो नि त माथि, सो त्यही S complement equal to epsilon equal to IS, बस यति गरिदिने। अनि त्यसपछि हाम्रो यो बी बी यो बी बी प्रोड्युसेस ए पनि त छ हाम्रो, त्यो बी प्रोड्युसेस ए हाम्रो यति भनेको हाम्रो लेफ्ट फ्याक्टरिङ रिमुभल गरेको पछिको आएको ग्रामर हो के। म तिमीहरूलाई आन्सर देखाउँछु। एन्ड अलि मिस्टेक छ, IS छ नि, एन्ड IS आइएसको पछि आइएस पछि यस्तो एन्ड एप्सलन हुनुपर्ने थियो, एप्सलन हुनुपर्ने थियो। यसरी मेरो नोटमा फटाफट लेख्ने बेला मिस्टेक भएछ, तिमीहरू पनि करेक्ट गर्नु होइन। एन्ड then ऊ हुने हो, एप्सलन हुने हो। सो यो भयो एप्सलन भयो होइन, यस्तो भयो। सो अब हाम्रो यो एउटा क्वेसन त बन्यो होइन। अनि त्यसपछि अर्को क्वेसन बच्यो। अब यो अब इलिमिनेट लेफ्ट फ्याक्टरिङवाला क्वेसन छ। सो क्वेसन म एकचोटि क्वेसन लेखिहाल्छु। सो अब मैले यो क्वेसन लेखेँ होइन, यो क्वेसन एकै क्वेसन छ यसमा, एकै क्वेसन छ यसमा। सो यो लेखेँ होइन। अब यहाँबाट के गर्ने भन्दाखेरि सबैबाट कमन निकाल्न खोज्ने कि पहिला त सबैबाट, यो एबाट आउँदैन, यहाँ ए सबैको फर्स्टमा ए बी छ, यहाँ ए छ भने यो त मिलेन होइन, यसलाई छोडिदिने। अनि यहाँमा बी छ कमन, बी छ, बी छ, अनि एस छ, एस छ, एस छ, अनि एस छ, एस छ, यहाँ बी छ। सो तिनैबाट कमन आउन बन्द भइसक्यो भनेर पहिला त तिनैबाट कमन निकाल्ने। एस प्रोड्युसेस बिएस, योबाट यति बच्यो, बच्यो नि। अनि त्यसपछि योबाट कति बच्यो, योबाट यति बच्यो एसएएसबी, अनि योबाट खालि बी मात्र बच्यो, अनि योबाट ए त ए बचेकै थियो। अब यो एस यहाँ एस छ भनेर यो पुरै टर्म के हुने भयो, एस कम्प्लिमेन्ट हुने भयो नि। सो तिमीहरूले के लेख्नु पऱ्यो भन्दाखेरि एस प्रोड्युसेस बिएस, अनि यो एस कम्प्लिमेन्टको एस कम्प्लिमेन्ट, अनि जस्ताको ए जस्ताको त्यस्तै लेख्ने। अनि यो एस कम्प्लिमेन्टलाई के मानेको थियो तिमीले, S complement produces, S complement produces SA, यो एस कम्प्लिमेन्ट भनेको थियो ब्राकेटभित्रको हो नि, स्मल ब्राकेटभित्रको एसएएस एसए एसबी, अनि यो बी भयो। अब तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि आज कमन निकाल्ने कोसिस गर्ने कि अब यो बी छ यहाँ एस सबैको अगाडि, यहाँ फर्स्टमा बी छ, यहाँ सबैको अगाडि एस छ भनेर यो बीबाट कमन आउने, यसलाई हटाइदिने। अनि यहाँ एस कमन छ, यहाँ एस कमन छ, यहाँ ए कमन छ, यहाँ ए कमन छ, यहाँ ए छ, यहाँ एस छ। सो आउन बन्द भयो। सो यत्तिको कमन आयो यहाँबाट पनि। सो यो रफहरूको है, एस प्रोड्युसेस एसए, एसए आयो, एएस एसबी बी भयो नि। अब यो पुरै अल्फा जस्तो भयो, यो पुरै हाम्रो ए कम्प्लिमेन्ट जस्तो भयो होइन। अब त्यो हामीले के गर्नु पऱ्यो भन्दाखेरि एस प्रोड्युसेस एसए, यसैको नयाँ लेख्नु पऱ्यो कि यसलाई त हामीले मान्यो भने त यतिलाई हामीले यसको कम्प्लिमेन्ट मानिदिने कि यतिलाई हामीले यसको कम्प्लिमेन्ट मानिदिने। एउटा यसको माथि एउटा वान त थियो, एउटा ड्यास त थियो, अब दुईवटा ड्यास आउने भयो, दुईवटा ड्यास आउने भयो, एसए एसए अनि एस डबल ड्यास, अनि त्यसपछि स्ल्यास बी त स्ल्यास बी नै भयो। अनि त्यसपछि एस डबल ड्यासलाई हामीले के भनेको थियौँ, S double dash AS SB. अब योबाट पनि के कमन आइरहेको छ, यहाँ अगाडि ए छ, यहाँ अगाडि एस छ, सो मिलेन, छोडिदिने। बुझ्यो मैले के भने, I hope सबले बुझ्यो होला होइन। सो अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले कुन कुन सिलेक्ट गर्नु पऱ्यो, एक त हामीले यो एसवाला सिलेक्ट गर्नु पऱ्यो होइन, किन एक त हामीले यो एसवाला सिलेक्ट गर्नु पऱ्यो किनकि यसभन्दा पछि केही तोडेकै छैन हामीले, एउटा यो। अनि त्यसपछि यो एस छ, यो एस ड्यासवाला हामी यसलाई सिलेक्ट गर्थ्यौँ, बट यसलाई सिलेक्ट गर्थ्यौँ, यसलाई पछि हामीले योबाट पनि कमन आएर यस्तो भयो भने त, योबाट पनि कमन आएर यस्तो भयो। अनि एस ड्यासको भ्याल्यु हाम्रो नयाँ भ्याल्यु त यो भयो, यो पुरानो भ्याल्यु एस ड्यासको भ्याल्यु यो थियो, बट एस ड्यासले त हामीले यसले रिप्लेस गर्ने नि तलतिर लेटेस्ट भ्याल्यु युज गर्ने क्या, हामीले कुनै पनि भेरिएबलको लेटेस्ट भ्याल्यु युज गर्ने। एसको एस भन्ने टर्म तल कुनै आएको छ, यहाँ कुनै आएको छ, आएको छैन। सो एस भन्नेको भ्याल्यु यही भयो। अनि एस ड्यासको भ्याल्यु हाम्रो, एस ड्यासको भ्याल्यु हाम्रो एक एस ड्यास एकचोटि यहाँ छ, एकचोटि यहाँ छ, एकचोटि यहाँ छ। सो लेटेस्ट भ्याल्यु भनेको यो भयो, यसलाई लेख्नु पऱ्यो। अनि एस डबल ड्यासको लेटेस्ट भ्याल्यु यो भयो। सो हामीले लेटेस्ट भ्याल्यु लेख्नु पऱ्यो, टिक एरो लगाएको। So S produces B S S dash A S dash equal to SA S double dash B S double dash A S S B. यही कुरा हाम्रो नोटमा होला। सो the left लेख्ने इक्जाममा लेख्दाखेरि यति लेख्ने हो पुरै, मैले तिमीहरूलाई बताएँ यसरी आउँछ भनेर चाहिँ। So S B A S dash A S dash B S A S dash double dash B अनि S double dash A S S B आयो नि, यसरी लेख्ने होइन। अब एउटा अर्को क्वेसन छ, म क्वेसन लेखेर राखेको छु। अब यो क्वेसन भनेको चाहिँ अलिक गाह्रो क्वेसन हो, योमा एक एक अक्षर कमन आउँछ, एक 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 आउँछ कमन आउँछ अनि एप्सलन बच्छ, आउँछ कमन एप्सलन बच्छ। सो यसको सोल्युसन गर्दाखेरि एस प्रोड्युसेस फर्स्टमा या अब सबैबाट हेर ए कमन आइरहेको छ, ए निकाल्ने। पहिला त सबैबाट कमन निकाल्न खोज्ने हो कि, सबैबाट कमन आउँदैन भने सबै माइनस वानबाट, मतलब पहिले एनवटा टर्म छन् भने एनवटै टर्मबाट क्वेसनको निकाल्न खोज्ने हो। अनि फेरि एनवटाबाट आउँदैन भने एन माइनस वान टर्मबाट कमन निकाल्न खोज्ने, अगर एन माइनस वानबाट टर्मबाट आउँदैन भने एन माइनस टूबाट निकाल्न खोज्ने, अनि लास्टमा कसैबाट आउँदैन भने छोडिदिने त्यसलाई। बुझ्यो मैले के भने, आयो सबले बुझ्यो होला। अहिले सबैबाट आइरहेको छ भने सबैबाट निकाल्ने, अनि एबाट निकालेपछि यहाँ एप्सलन बच्यो, यहाँ बी बच्यो, यहाँ बिसी बच्यो, यहाँ बिसिडी बच्यो, बच्यो नि। सो यो भने त हाम्रो ए जस्तो भयो, अल्फा जस्तो भयो, यो भने हाम्रो एस एस ड्यास जस्तो, एस कम्प्लिमेन्ट जस्तो भइगयो। सो हाम्रो एसको नयाँ भ्याल्यु के आयो? एसको नयाँ भ्याल्यु ए एस ड्यास भयो। अनि एस ड्यासको नयाँ भ्याल्यु के आयो? एप्सलन बी बिसी बिसिडी भयो। अनि अब योबाट पनि हाम्रो नयाँ कमन आइरहेछ। कस्तो कमन आइरहेछ भन्दाखेरि हाम्रो यो एप्सलन त एप्सलन जस्ताको त्यस्तै बच्यो होइन, एप्सलन त जस्ताको त्यस्तै भयो, बट बी कमन आयो। योबाट पनि पुरै बी कमन आयो। बी कमन आउने बित्तिकै यहाँ एप्सलन बच्यो, यो बीबाट बी पुरै यता आइहाल्यो, यहाँनिर सी बच्यो, यहाँनिर सिडी बच्यो, यो सिडी बच्यो। अब यो एप्सलन त उस्तै आउने भयो। यो एस ड्यासको नयाँ भ्याल्यु के भयो? एप्सलन, अनि यो बीको बी, अनि यो पुरैलाई हामीले के मान्नु पऱ्यो? यहाँ एस छ भने भर, यहाँ एस कम्प्लिमेन्ट छ भने भर एस डबल कम्प्लिमेन्ट हुने भने, किनकि यसैको एक कम्प्लिमेन्ट त लिनु, एक कम्प्लिमेन्ट अलरेडी छ, दुई कम्प्लिमेन्ट हुने भयो, दुईवटा दुईवटा वान आउने भयो क्या पावरमा। सो के हुने भयो भन्दाखेरि बी अनि यो पुरैलाई हामीले एस कम्प्लिमेन्ट मान्नु पऱ्यो, एस डबल कम्प्लिमेन्ट होइन। अब एस डबल कम्प्लिमेन्ट हामीले आफैले लेख्या हो, सो त्यसलाई तल एक्सप्लेन गर्नु पर्ला। सो एक्सप्लेन यो वाला भ्याल्यु हुने भयो, S complement equal to epsilon C CD भयो नि। अब यहाँ पनि कमन आइरहेको छ, यो एप्सलन त भइहाल्यो, बट यहाँबाट पनि कमन आइरहेको छ, एप्सलनको एप्सलन सी कमन आयो, अनि एप्सलन एप्सलन अनि डी बच्यो, सी कमन आयो, एप्सलन अनि डी। अब यो यतिलाई हामीले डबल एसको ट्रिपल कम्प्लिमेन्ट मारिदिने होइन। सो अब एसको डबल भ्याल्यु, एसको नयाँ भ्याल्यु के भयो? एसको यो भ्याल्युलाई हामीले दोबारा चेन्ज गऱ्यौँ नि। सो नयाँ भ्याल्यु के भयो हाम्रो एसको? यो वाला भयो, epsilon produces epsilon plus C अनि एस ट्रिपल ड्यास, अनि एस ट्रिपल ड्यासको नयाँ भ्याल्यु हाम्रो के भयो? Epsilon D. अब हाम्रो लेटेस्ट भ्याल्यु युज गर्ने, एस ट्रिपल ड्यास तल आएको छ, आएको छैन यो, अनि एस डबल ड्यास तल योभन्दा तल आएको छैन, आएको छैन। एस डबल ड्यास हाम्रो अलरेडी लेखिसक्यौँ, यसलाई नलेख्ने। एन्ड एस ड्यास योभन्दा तल आएको छैन, यो भ्याल्यु सिलेक्ट हुने हो, अनि एस भ्याल्यु यो वाला सिलेक्ट हुने हो, बुझ्यो? अब हामीले दोबारा लेख्नु पर्ने चाहिँ हाम्रो यो हुने हाम्रो यसरी। So S A S dash S dash epsilon B S dash यस्तो भयो, अनि एप्सलन नै यो epsilon epsilon CS double dash अनि एप्सलन डी ड्यास, यस्तै हुन्छ हाम्रो यो लेफ्ट फ्याक्टरिङको क्वेसनहरू सोल्भ होइन। सो तिमीहरूले पनि यस्तै लेफ्ट फ्याक्टरिङको क्वेसनहरू सोल्भ गर्न सक्छौ। यो लेफ्ट फ्याक्टरिङको क्वेसनहरू यति छ, अगर तिमीहरूले युट्युबमा पनि हेर्न सक्छौ होइन। सो कसले अरू पनि क्वेसन हेर्न सक्छौ, बुक युट्युब रिफर गर्न सक्छौ। योभन्दा पछिको भिडियोमा चाहिँ म फर्स्टको बताउँछु, यो भिडियोमा चाहिँ यति गरौँ।